हाई एभ्रिवान, नमस्ते, welcome to my video vlog भन्दै आजको भिडियो चाहिँ मैले जङ्गलको बिच बाटोबाट स्टार्ट गरिसकेको छु। सो हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ हाम्रो सुन्दरनगरी धरानको विश्वकर्मा मन्दिर र शनि मन्दिर। सुन्दरनगरी धरानको यो चाहिँ प्रख्यात प्रसिद्ध मन्दिर हो हैन। सो साथीहरू, आज चाहिँ हामी कहाँ जाँदैछौँ भनेर भिडियोलाई हजुरहरूले अन्तिमसम्म हेर्नुपर्ने हुन्छ है त।
हामी चाहिँ आइपुग्यौँ तारारा। कस्तो दामी देखेको आकाश, सफा भएको छ आज चाहिँ आकाश। साथीहरू, ट्राफिक नियम पालना गरौँ, रोकिनै पर्यो होइन बुढा। यो चाहिँ हाम्रो इटरी। साथीहरू, घाम नलाग्दा नि पिर, लाग्दा पनि पिर, घामले मारो। धेरै घाम भएर यसरी ज्याकेट ओढेर हिँड्नु परेको छ। साथीहरू, मेरो बुढाको अफिसमा आएको, यो के काउन्ट गर्नुपर्ने अरे, माथि माथि चढेको चढेछन् उहाँ। साथीहरू, मेरो बुढा चाहिँ उहाँ माथि चढिरहनु भएको छ, म चाहिँ उसले नम्बर टिप्छ, त्यो टिप दिनुपर्ने अरे। ल भन्नु।
1 5 6 6 6 1 5
1 5 6 6 6 1 5
6 1 0।
6 1 0।
हजुर, लेख्नुभयो?
अँ।
1 5 6 1 0 1 5
1 5 6 7 8।
6 7 8। 1 5
1 5
6 7 9।
1 5 6 7 9।
1 5
1 5
6 8 0।
1 5 6 8 0। लड्लाई।
1 5 6 8 0 लेख्यो होइन?
अँ।
1 5 6 8 1।
1 5 ए वेट वेट वेट, 1 5 6 8 0 भयो होइन? अनि त्यसपछि 1 5 6 8 1।
1 5 6 8 1। 1 5 6 8 2।
1 5 6 8 2। लड्छ है बुढा।
लड्दैन।
ओइ लड्छ।
लड्दैन। अब 1 5 6 8 3।
1 5 6 8 3।
अघि यताको कति थियो बहिनी? 1 5 5 9 9 को लेखो होइन?
कति?
1 5 5 9 9 अघि लेखेको छैन?
छैन। 1 5 9 9 9 9 भएको कुनै पनि लेखेको छैन।
1 5 6 6 8।
1 5 6 6 1 5 6 6 8 लेखेको छ।
त्यसको पछाडि लेख्नु अब फेरि 1 5 6 6 8 को पछाडि ल।
अब म त्यसकै पछाडि लेख्नुपर्ने?
नत्र लास्टमा लेख्दा नि हुन्छ, जता लेख्दा नि हुन्छ।
मैले त पुरै स्पेस दिँदै लेखिदिएको छु।
केही हुँदैन।
मैले त्यसकै पछाडि लेखिदिन्छु, कमा दिँदै लु ल।
1 5 6 6 8 लेख्यो होइन?
1 5 6 6 8 को पछाडिबाट है।
1 5
1 5
5 9 9।
5 9 9।
अनि 1 5
1 5 6 7 0।
6 7 0। त्यसपछि 1 5 6 7 1।
1 5 ए वेट वेट वेट, 1 5 6 7 0। अनि 1 5
1 5 6 7 1।
1 5 6 7 1।
त्यसपछि 1 5 6 7 2।
1 5 1 5 6 7 2।
1 5
1 5
6 0 0।
6 0 0 1 5 6 0 0।
अनि त्यसपछि 1 5 6 7 4।
1 5 1 5 6 7 4।
4। अनि 1 5
1 5
6 1 1।
1 5 6 1 1।
अब एकैछिन पर्खिनु ल, यताको हेर्नु फेरि।
मेरो बुढा कहाँ चढेको छ म देखाउँछु ल साथीहरू। लड्लाई
ल होइन।
यहाँ माथि चढेर यो काउन्ट गर्नुपर्ने अरे, नम्बर टिप्नु पर्ने अरे। ल साथीहरू, फाइनल्ली गनेर सकियो। यो चाहिँ दुबीको सब स्टेसन अरे। मेरो बुढा घरिघरि आउनुपर्छ यहीँ यसरी नै के के काउन्ट गर्नलाई। आज चाहिँ मेरो हेल्प भयो होइन बुढा, खुसी लाग्दो रहेछ हौ। सो साथीहरू, हामी अझै विराट टिचिङ हस्पिटल आइसकेको छौँ अहिले चाहिँ। अब भाइले फोन गरेको थियो, मम्मी पनि आउनुभएको छ अरे, मम्मीलाई पनि पेट दुख्यो भनेर ल्याएको छ अरे मम्मीलाई। अब मम्मीलाई भेट्छौँ पहिला, अनि त्यसपछि मेरो डक्टरलाई भेट्न जान्छौँ हामी। यहाँ बसिरहेको छ भाइ चाहिँ, बुढीको टिकटक हेर्दै बसिरहेछ। खोइ मम्मी? हस्पिटलमा चाहिँ यस्तो राम्रो सुविधा छ कि आफ्नो चप्पल यहाँ दराजभित्र अनि यहाँको चप्पल लगाएर जानुपर्ने। साथीहरू, मेरो चाहिँ डक्टरलाई देखाइसकेँ, अल is good. मम्मीलाई भेट्नु आएको, लापता मम्मी खोजेको खोजेको छु, फोन हानेको हानेको छु। हामी पर्खेको पर्खेको छौँ होइन बुढा?
हामी पर्खेको पर्खेको
कसलाई रुँगेर?
सासु मम्मीलाई।
ऊ मैले भिडियोमै देखेँ मम्मीलाई, उता जानुभयो, दुर्गाको क्याबिनमा हुनुहुन्छ अरे मम्मी चाहिँ। अनि भेट्न आएको, के भन्नु डक्टरले भनेर मम्मीलाई भेट्नै गाह्रो भइसक्यो। गर्मी त औकातमा आइहाल्यो नि होइन बुढा? धरान औकातमा आइहाल्यो नि फेरि गर्मीले। के साह्रो बिजी, के साह्रो बिजी, के साह्रो भ्लगमा हाम्रो नर्स अहिलेदेखि खोजेको होइन त्यसो त आमा।
दुईचोटि भइसक्यो रुङ्गेको म यहाँ पङ्खा चलाएर सुतिरहेको।
आउनुभएको छ। ल साथीहरू, मम्मीलाई पनि भेटिसक्यौँ होइन, हस्पिटलको काम पनि सकिसक्यो, अब चाहिँ बुढाको काम पनि सक्यो।
बुढाको काम पनि सक्यो, हस्पिटलको काम पनि सक्यो।
अब बुढाको अझै काम बाँकी छ अरे, मलाई चाहिँ रेखा दिदीकोमा छोडिदिएर अनि काममा जानुहुन्छ अरे, उसको के के काम छ। साथीहरू, यो चाहिँ के भन्नुहुन्छ भने यो विदेशी मसमेलो कि मार्समेलो अरे। आरू छोरी मिस you. यो मेरो रेखा दिदीकोमा हो नि फेरि, आरोहीले मार्छ भन्दै हुनुहुन्छ रेखा मम्मीले। ल अब चाहिँ खाइ ल।
आरब भाइ, आरब भाइलाई पनि सन्देश भन्दैन।
आरब भाइलाई पनि अरे लालु, लालुले खाँदैन यस्तो। विदेशको भनेको विदेशको हुन्छ, सबै त खान्न नि फेरि। आइनुको स्कुल आएको छ कि साथीहरू, यहाँ लुकिरहेको छु है। हाई मिस आइनुको स्कुलमा लिन आएको पो त। हेलो भनिदेऊ न, माया गरिदेऊ न त ताईलाई। आमामामा, आज त अनि ताई लिन आएको नि त अनि। लु जुत्ता लाम, जुत्ता लाम, लु साथीहरू, विराटनगरको सिटी सवारी पनि चढियो। सर चलो, आज त अति गर्मी छ क्या, अति झन् यो विराटनगर त आगो बलिरहेछ आगो।
आगो बलिरहेको।
साथीहरू, विराटनगर आइपुगेपछि फेमस जोगबनी नआउने त कोही पनि छैन होला होइन। यहाँ चाहिँ भिडियो बनाउनु पनि मन लाग्दैन, टाटा टुटु केही पनि सुन्दैन होइन। हामी चाहिँ अहिले डुलेको डुलेको छौँ, के खोज्न डुलेको भनेर थाहा छैन।
पनि साजन मार्केट यस्तो हुन्छ, ठेला ठेलामा यस्तो बजेर दिमाग खराब गर्छ क्या। बुक्कु ठिक छ? जोगबनी यसरी हात पक्रेर हिँड्छ। यहाँ चाहिँ अलिअलि किचनको सामान लिनु छ
लानु कुन राम्रो हुन्छ?
है, किचनको सामान लिनु छ अलिअलि, अरू त त्यति धेरै सामान लिनु त छैन।
ओ गाई जो माइत आउँदैछु भन्छ, ल हो न त, झोला भित्र देख्छु आउँदो पो रहेछ।
साथीहरू एउटा कुरा भन्छु है, मेरो मम्मीले अस्ति मैले हालेको भ्लगमा ल साथीहरू म चाहिँ माइत हिँडेको भनेर हालेको थिएँ होइन। मम्मीले चाहिँ सोच्नु भएछ मेरो छोरी आउँदैछ म पर्खिरहेको छु भनेर पर्खेको पर्खे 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 गर्नुहुँदैछ। त्यो कहिलेको भिडियो कहिले हेरेर अनि आउँदैछ छोरी भनेर मक्ख परेर बस्नुभएको अरे। हे भगवान्, म त हाँसेर झर्नै मरेँ।
अनि घरि के भन्छ, गाई जो म लुगा सुकाउन र उठाउनको हैरान परिसकेँ।
सो फाइनल्ली साथीहरू सबै काम फिनिस भयो, हस्पिटल पनि गयौँ, बुढोको काम पनि सकियो, जोगबनी पनि गयौँ। अब चाहिँ फिनिस्ड कामहरू होइन। आजको कामहरू चाहिँ भिडियो कस्तो भयो भिडियोलाई हेरेर कमेन्ट चाहिँ गर्न नबिर्सनु होला र लाइक सेयर सब्सक्राइब गर्न पनि नबिर्सनु होला। See you soon next vlog है त साथीहरू। बाई बाई बुढो।